हजुर चाहिँ जेनजी नै हुनुहुँदो छ धरानको होइन सर?
हजुर,
हजुरको परिचय सहित सुरु गरौँ सर।
मेरो नाम चाहिँ प्रतीक ओझा हो। म चाहिँ अहिले धरानमै बसिरहेको छु र म चाहिँ विभिन्न सङ्घ संस्थाहरू चलाएर अगाडि बढिरहेको छु। अहिले चाहिँ हाम्रो यही आन्दोलनमा सरिक भइरहेको छु।
यो सर धरानको सक्कली र यो नक्कली को हो भन्ने नि छुटिएन, जेनजीको को हो त सर खास?
यस्तो भयो, जेनजीको सक्कली र नक्कली भन्दा पनि हामीले ल्याएको अभियान भनेको जुन जेनजी पुस्ता भनेको हामीले लोवर जेनेरेसन, जुन अब अहिलेको नयाँ आउँदै गरेको पिँढीलाई हामीले जेनजी जेनेरेसन भनेको होइन, जुन एज ब्यारियर भए पनि। तर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ कस्तो भन्दाखेरि राजनीति गर्ने मान्छेहरूले कस्तो गर्यो भन्दाखेरि हामीले चाहिँ यो राजनीतिमाथि प्रहार गरेको हो कि भन्ने सोचेर उहाँहरूले चाहिँ राजनीतिबाट राजीनामा दिएर चाहिँ हाम्रोतिर आए जस्तो गरेर योलाई चाहिँ अलिकति भड्काइदिनु भयो। यसले गर्दा चाहिँ अलिक दुःख लागेको। हाम्रो आन्दोलन भनेको चाहिँ हामीले भ्रष्टाचार विरुद्ध गरेको आन्दोलन थियो, हामीले पारदर्शीको लागि गरेको आन्दोलन थियो, तर यो आन्दोलन चाहिँ गलत तरिकाले प्रवेश भयो, जसको कारणले गर्दाखेरि चाहिँ मान्छेले आफ्नो मनमा भएका मनमुटावहरू भएका ठाउँहरूमा चाहिँ गएर आक्रमण भयो। यो हामी एकदम दुःखी छौँ र यसलाई बनाउन लागि अहिले हामीले सरसफाइ अभियान पनि चालिसकेको छौँ, हामी अगाडि बढिरहेछौँ, किनकि यो हाम्रो आन्दोलनबाट भएको गलत कार्य हो, यसलाई हामीले स्वीकार्नुपर्छ र हामीले यसलाई स्वीकारेका पनि छौँ र यसलाई चाहिँ हामीले नै बनाउँछौँ। अब हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो हो होइन। तर यसलाई गलत को र सही जेनजी को र सही जेनजी को होइन भन्नको लागि चाहिँ यो एकिनको साथ यो होइन चाहिँ भन्न अलिक गाह्रो भयो, हामीलाई पनि गाह्रो भयो होइन। किनकि अब हामीले यहाँ नेतृत्वविहीन तरिकाले सबै नै हामी लिडर भनेर अगाडि बढ्यौँ, किनकि हाम्रो मेन लिडर यो भन्ने कुरा हामीले कुनै पनि तोकेनौँ। त्यसले गर्दाखेरि पनि हामीले को सही जेनजी र को गलत जेनजी भन्ने कुरा चाहिँ हामी यसलाई व्याख्या गर्न सक्दैनौँ अहिले।
प्रत्यक्ष नै तपाईँहरूको 23 गतेको सुरुको भान्चोको थियो नि प्रदर्शन, 23 गते थियो नि त सुरुको, त्यो असाध्यै शान्तिपूर्वक थियो नि त।
हजुर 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 हजुर
भोलिपल्ट जुन 24 गतेको 4 बजे पछाडि चाहिँ यो असाध्यै लुटपाट, आगजनी होइन, यो चाहिँ रक्तपात हुने अवस्था आयो।
हजुर हजुर।
यो कसरी आयो जस्तो तपाईँहरूले सुइको पाउनु भएन?
यस्तो भयो, कस्तो भन्दाखेरि एउटा जुन एउटा सभ्य भएको एउटा जुन एउटा हाम्रो सभ्य तरिकाको एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ अब केही गोली प्रहार भएपछि मानिसमा अलिकति खुन तात्यो। जुन हिजो एउटा जुन मास निस्केको थियो त्यसको त्रिबल मास निस्किन बाध्य भयो। अब कस्तो भयो भन्दाखेरि अब यो मास भिड जब एउटा कस्तो रहेछ भन्दा जब भिड जतातिर जान्छ हामी मान्छेहरूको बानी चाहिँ कस्तो रहेछ भन्दा त्यो माथि लिडर बन्न खोज्ने मान्छेहरूको चाहिँ बानी कस्तो रहेछ भन्दाखेरि त्यही भिडतिर कुदिने, त्यही भिडतिर र त्यो धुवातिर आफू अलिकति अगाडि बढ्न खोज्दाखेरि चाहिँ यसले गलत रूप लिएको हो। किनकि अब चाहिँ हामीले यो रूपलेमा चाहिँ अगाडि आयौँ भने पुलिस प्रशासनदेखि लिएर सबैजना अब निष्क्रिय भएको बेलामा चाहिँ मान्छेले यसको गलत फाइदा उठाइदिएको हो होइन। र यसमा चाहिँ जति पनि आफ्नो दुश्मनी थियो, रिसिबी थियो, जुन पार्टीगत एउटा जुन रिसिबी थियो त्यो रिसिबी पोख्ने ठाउँ पाइदिनु भयो। यो चाहिँ एउटा गलत नै भयो एकदम।
जस्तो को आन्दोलनमा पनि 7 सालमा पनि एकै दिनमा 19-19 जनाको, अहिले त 26 जना जति पुगिसक्यो छ नरसंहार भयो, यसमा त ठिक थियो।
हजुर हजुर हजुर
तर सरकारले राजीनामा पनि दिइसकेको थियो नि त।
हजुर
तपाईँहरूको माग त अब अन्तरिम सरकार बनाउने, यो संसद विघटन गर्ने भन्ने थियो।
हजुर हजुर हजुर।
त्यतिखेर तपाईँहरूले त्यो मास, त्यो भिडलाई चाहिँ भिजन दिनु नसक्नु भएको हो कि ट्र्याक दिनु नसक्नु भएको हो कि भन्ने प्रश्न उठ्यो के?
यस्तो भयो, हाम्रो पनि कस्तो भयो भन्दाखेरि जुन जेनजीले गरेको आन्दोलनमा चाहिँ भनेको हामीलाई पनि एउटा लिडर चाहिएको थियो। त्यो लिडरमा हामीले बारम्बार एउटा दुईवटा लिडरलाई जसलाई हामीले मानेको थियो, एउटा भिडले मानेको थियो, त्यो लिडरले त्यसको अलिकति नेतृत्व नगरिदिएको कारणले गर्दा पनि यस्तो भएको हो। किनकि अब यहाँ को नेतृत्व लिने भन्ने कुरा पनि भएन क्या, किन यसको जिम्मेवारी को लिने, अब यत्रो क्षति भएपछि यसको जिम्मेवारी लिन सक्ने को त भन्ने कुरा नभइसकेपछि कस्तो भयो भन्दाखेरि यसले चाहिँ गलत रूप लिएको। अब यसको फाइदा चाहिँ कसले उठायो भन्दा बाहिरको मान्छेले उठाउनु भएको हो र यसमा चाहिँ यो गलत नै भएको हो। यसलाई चाहिँ हामीले पनि स्वीकार्छौँ। र अब हामीले यति बेला जुन एउटा परिवर्तन आउनु थियो र परिवर्तनको लागि यो चाहिएको पनि थियो, आवश्यक पनि थियो, तर यस्तो चिज पनि हामीलाई आवश्यक थिएन जुन हामीले चाहेको थियौँ। किनकि कुनै पनि देशमा परिवर्तन आउनको लागि यही कुरा कुनै पनि युरोपमा 200 वर्षदेखि 100 वर्ष अगाडिदेखि आइसकेको आन्दोलन हो, जसले गर्दा आज युरोप युरोप बन्न पुगेको छ, हरेक आज चाइना चाइना बन्न पुगेको छ, हरेक राष्ट्र आज सम्भव बन्न पुगेको छ। तर हामी के भयो भन्दाखेरि हामीले गरेको आन्दोलन यो हामीलाई जायज थियो, तर यस्तो खालको आन्दोलन हामीलाई जायज थिएन जुन हामीले परिकल्पना पनि गरेका थिएनौँ। जुन एउटा भिडसँग एउटा एनर्जी जोस यस्तो आयो कि जुन हामीले थेग्न पनि सकेनौँ र डिरेक्सन दिन पनि सकेनौँ। यो हामी र हामीले मान्न खोजेको लिडरको पनि एउटा गल्ती चाहिँ हो, किनकि त्यसलाई डिरेक्सन गर्न नसक्नु, एउटा भिडले पुकारिसकेपछि बरु आफू ठाउँमा नबसे पनि त्यो भिडलाई कन्ट्रोल चाहिँ गरिदिनु पर्थ्यो। त्यही नै भएको छ, अरू केही पनि होइन।
यो भिड चाहिँ रेल लिगबाट छुटिन्छ नि, लिग छोडेको रेल जस्तो देखिन्छ।
हजुर, ठ्याक्क।
जस्तो त्यो तपाईँहरूको 24 गतेको प्रदर्शनमा पनि हर्क साम्पाङ जिन्दाबाद, उहाँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा ग्रुप थियो, अर्को बालेन शाह भन्ने थियो, अर्को रवि लामिछाने भन्ने थियो कि त्यहाँ चाहिँ कुलमान घिसिङ पनि नाम आइरहेको थियो।
हजुर थियो। हजुर हजुर, कुलमान घिसिङको नाम पनि आइरहेको थियो, प्लस हामीलाई सुशीला कार्कीको पनि आइरहेको थियो।
यो हामीलाई पनि अचम्म लागिरहेको थियो, सुशीला कार्की पनि आइरहेको थियो।
हजुर,
यो को चाहिँ जेनजी भनेर हामीलाई पनि छुटाउन चाहिँ गाह्रो भइरहेको थियो। तपाईँहरूले त्यतिखेर अलिकति ध्यान पुऱ्याउनु पर्थ्यो कि जस्तो लाग्छ कि?
यस्तो भयो किनकि हामीसँग सुरुमा अब यो सरकार विघटन हुन्छ र सरकारमा प्रधानमन्त्री दिएपछि अब हामीले नयाँ नेतृत्वलाई चाहिँ अब हामीले यहाँ संवैधानिक राजनीति सम्हाल्नको लागि नयाँ मान्छे ल्याउने अवस्था आउँछ भन्ने त्यो कुरा त्यतिखेर यकिन पनि थिएन, किनकि यो माहौलले कत्रो रूप लिन्छ भन्ने कुरा त्यति बेला थाहा थिएन नि त। अब यो माहौलले यतिको रूप लियो, अब त हामीलाई अहिले संवैधानिक अहिले कोही सम्हाल्ने व्यक्ति चाहिएको हो नि त। त्यो भएको कारणले गर्दा त्यतिखेर त्यो थियो भने हामी यसलाई बनाउँछौँ भन्ने तरिकाले अगाडि बढ्थ्यो भिड। त्यो बेला चाहिँ हामीलाई चाहिँ पुरानो चाहिएन, 5 चोटि भएका प्रधानमन्त्री फेरि चाहिएन, हामीलाई भ्रष्टाचार चाहिएन, हामीलाई 7 चोटि पुरानो अनुहार अब हामी हेर्न चाहँदैनौँ। अब हामीलाई तल्लो लेभलको जो मान्छे नयाँ पुस्तामा केही गर्छु भन्दैछ त्यस्तो मान्छे अगाडि आउनु पर्यो भन्ने हाम्रो भिडको चाहना थियो। तर भिडले चाहेको भन्दा डबल त्रिबल यसको एचिभमेन्ट पनि लिएको हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ हामीलाई असर परेको, को बन्ने भनेको तयारी थिएन नि त, को बनाउने भन्ने तयारी थिएन नि त। त्यसले गर्दा अहिले मासमा चाहिँ सबै अहिले दुर्गा प्रसाई पनि अगाडि आउन खोजिरहेको छ नि, नआउने कोही पनि होइन। यहाँनिर अहिले भनेको सिनोलाई गिद्धले पखे जस्तो भइरहेको छ कतिखेर।
हिन्दू राष्ट्र राज संस्था चाहियो भन्ने पनि आइरहेछ।
अहिले त भनेको मान्छेले जे भनेछ मान्छेहरू म पनि जेनजी, त पनि जेनजी, त पनि जेनजी, तेरो ग्रुप छ भने मै जेनजी, तेरो ग्रुप छ भने मै जेनजी भयो। खास हामीले रियल एजेन्डामा आउन भन्ने कुरा हो। रियल एजेन्डामा आउनको लागि हामीले चाहेको भनेको संवैधानिक नै हो, हामीले चाहेको भने सबै चिज नै हो, तर हामीलाई पुरानो अनुहार चाहिँ अब भयो, अति भयो भन्ने कुरा हो र भ्रष्टाचार भयो, अब ट्रान्सपेरेन्सी चाहियो, हामीलाई पारदर्शिता चाहियो भन्ने कुरा चाहिँ हाम्रो माग हो। त्यति हो।
तपाईँ अहिले पनि काठमाडौँमा हर्क साम्पाङको समूहलाई त सेनाले त्यहाँ प्रदर्शन गरेपछि हटाएको छ।
हजुर
हर्क साम्पाङ जिन्दाबाद भन्दै नारा लाग्दै, प्रधानमन्त्री हर्क साम्पाङ हुनुपर्छ भन्थ्यो, बालेन शाहको विरुद्ध पनि अहिले नारा लाग्न थालेको छ।
हजुर,
तपाईँको विचारमा चाहिँ प्रधानमन्त्री चाहिँ को बन्नु पर्यो त सर?
यस्तो हो मेरो विचारमा कस्तो भन्दाखेरि जो अहिले मेयर सम्हालिरहनु भएको छ उहाँहरू अहिलेको लागि मेयर नै ठिक हो। किन भन्दाखेरि यो हामीलाई अहिले चाहिएको भनेको नीति नियम, हामीलाई राजनीतिक, कूटनीतिक र परराष्ट्र नीति सबै जानेको मान्छे चाहिन्छ क्या। किनकि हामीलाई अहिले भर्खर राजनीतिमा जो प्रवेश गरेको छ उसले सबै चिज सम्हाल्न सक्दैन, यो कुरा हामीले बुझ्नुपर्छ। किनकि यति बेला हाम्रो बाहिरी शक्तिहरू पनि सल्बलाएको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि बाहिरी शक्ति पनि अहिले एक्टिभ भइरहेको बेलामा चाहिँ अहिले हामीले जसले राजनीति सुरुवात गर्दैछौँ त्यो मान्छे त्यहाँ नगएकै ठिक। किनकि यो भनेको देश सम्हाल्ने कुरा हो, यो हाम्रो एउटा परिवार सम्हाल्ने होइन, एउटा टोल सम्हाल्ने होइन, एउटा गाउँ सम्हाल्ने कुराहरू होइन। त्यही भएर हामीलाई यस्तो मान्छे चाहियो जसले चाहिँ नीति बुझेको हुनु पऱ्यो। अनि मैले के भन्छु भन्दाखेरि सुशीला कार्की किन बेस्ट भन्दाखेरि उहाँ एउटा के अरे प्रधान न्यायाधीश भइसकेको मान्छे जसले कानुन बुझ्नु भएको छ, परराष्ट्र नीति बुझ्नु भएको छ, हरेक पार्टीको नाडी छामिसकेको मान्छे, कसको कति पछाडि को कति गुन्डा छ के छ भन्ने कुरा र कसले कति घुस खाइसकेको छ र कति करप्सनमा छ भन्ने कुरा उहाँले बुझिसक्नु भएको। त्यही भएर म के भन्छु भन्दाखेरि मेयर साहबहरूले चाहिँ प्लिज यतिखेर चाहिँ स्टेप ब्याक भए धेरै राम्रो हो। किन भन्दाखेरि यतिखेर हामीलाई चाहिएको हामी प्रधान उहाँलाई दियौँ भने धरान कसले सम्हाल्ने, त्यसपछि अब धरानमा हामी चुनाव गराउन थाल्ने त्यो त हुँदैन नि त, धरान त ललिङ्ग हुन्छ। किनकि हामीलाई यत्रो धेरै क्षति भइसकेको छ, यो क्षतिलाई पनि हामीले मध्यनजर गर्नु छ। यतिखेर म के भन्छु भन्दा सम्पूर्णले चाहिँ यतिखेर हामीले सोच्ने बेला हो, यतिखेर हामीले गिद्ध नजर गारेर हामीले यतिखेर प्रधानमन्त्री मैले पाउनुपर्छ भनेर स्ट्याटस ठोक्नुभन्दा अब म मेरो देश म बनाउँछु, अब चाहिँ मेरो पाला आयो, सफा सबै भयो, अब म बन्छु, तलतिरबाट मै नै लिडर हो भनेर अगाडि आइदिएछ त्यो चाहिँ बेटर हुन्थ्यो भन्ने हाम्रो चाहना हो क्या।
अहिले हर्क साम्पाङज्यूले स्ट्याटस लेख्नु र काठमाडौँ जानु चाहिँ गलत निर्णय हो भन्ने हो।
त्यो चाहिँ हो, त्यो चाहिँ उहाँले चाहिँ गलत निर्णय गर्नुभयो। किन भन्दा भिडले जब बोलाउँछ र अब हाम्रो कोही पनि भएन तपाईँ बनिदिनुहोस् भन्ने थियो भने चाहिँ उहाँ जाँदा बेटर हुन्थ्यो। तर भिडले नभन्नु भन्दाखेरि भिड सँगसँगै लागेर कुद्नु चाहिँ गलत नै हो। किनकि जेनजी पुस्ताले गरिरहेको आन्दोलनमा कि सुरुदेखि उहाँले स्टार्ट गर्नुभएको थियो भने अभियान चलाउनु भएको थियो भने त्यो अलग कुरा हुन्थ्यो, तर उहाँले पछि अभियान सक्सेस भइसकेपछि गएर जानु चाहिँ त्यो गलत नै हो। म चाहिँ गलत नै भन्छु त्यसलाई, किन गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही नै भन्नुपर्छ।
अब तपाईँले गाली खानुभयो भने तपाईँ डराउनुहुन्न।
मेरो गाली खानु त स्वाभाविक कुरा हो, किन नेपालमा एउटा कुनै पनि चिज बन्नु छ भने यत्रो मान्छे मर्दा त केही भएन भने एउटा गाली खानु मेरो लागि ठुलो कुरा केही पनि होइन। किन देश बन्नलाई यत्रो बलिदान दिइसके, अब हामी बोल्न डराउने, अब हामी काम गर्न डराउने, त्यो त भएन नि त। किन भन्दा हामीले चाहेको यही हो क्या, अब जोस चाहियो, अब गर्ने शक्ति चाहियो, भिजन चाहियो होइन हामीसँग। किनकि हामीलाई हेर्नुहोस् न, एउटा देश बन्नको लागि एउटा क्षेत्र मात्रै हेर्ने होइन क्या, हामीसँग मल्टिपल हन्ड्रेड्स अफ क्षेत्रहरू छन् क्या, जुन क्षेत्रलाई हामीले लाउनुपर्छ। र एकरो तरिकाले यसरी यो भेडो तरिकाले काम कहिले पनि हुँदैन। किन देश चलाउने कुरा घर चलाउनुभन्दा धेरै गाह्रो र एउटा सहर चलाउनुभन्दा धेरै गाह्रो हो। यदि सहर व्यवस्थित बनाएर अब अर्को सालको चुनावमा चाहिँ म जान्छु भन्न पाउँदा त्यो चाहिँ हामी पनि गर्व गर्छौँ, किनकि धरानको मान्छे नै हामी पनि प्रधानमन्त्री होस् भन्ने हामी पनि देख्न चाहन्छौँ नि त। हामीले त उहाँलाई तल तान्न खोजेको होइन नि त, तर यो बेला धरानलाई नै उहाँको आवश्यक छ क्या, त्यति चाहिँ भन्न खोजेको।
यो अहिले चलेको नामहरू छ नि, कुलमान, हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह अनि सुशीला कार्की मध्येको सबभन्दा बेस्ट चाहिँ हजुरको लागि चाहिँ?
हजुर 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 हजुर, मलाई चाहिँ सुशीला कार्की नै लाग्छ सिधै भने। किन भन्दाखेरि अहिले भनेको उहाँ भनेको हामीले क्षणिक अब भनेको देश आर्थिक सङ्कटमा गइसकेको छ, सङ्कटकालीन घोषणा गर्न मात्र बाँकी हो। किनकि यतिखेर सबै चिज व्यापार व्यवसायहरू ठप्प भएको छ होइन, यसले गर्दा देश एकदम जिरो अवस्थामा आएको छ, किनकि सबै संरचनाहरू भत्ताभुङ्ग भएको छ होइन। हाम्रो तिनटै लेजिस्लेटिभ बडी, एक्जिक्युटिभ बडीदेखि लिएर जुडिसियरी बडीदेखि लिएर सबै ध्वस्त भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब यो उठ्नको लागि समय लाग्छ। यो उठ्नको लागि अहिले उहाँहरू जानु पनि उहाँहरू जिरो हुनुहुन्छ, किन उहाँले केही गर्न सक्नुहुन्न। किन भन्दा अहिले हामीलाई विकल्प चाहिएको भनेको कोही मान्छे त्यो बुझेको थाम्न सक्ने, अहिले यताउता व्यवहारहरू देशको थाम्न सक्ने मान्छे मात्र चाहिएको। अहिले हामीलाई देश चलाउने मान्छे यतिखेर सकिँदैन सर, देश चलाउन सकिँदैन अहिले। त्यो भएको कारणले गर्दाखेरि ठिक हो उहाँहरू आउनु ठिक हो। अहिले हर्क साम्पाङ पुग्नु पनि कस्तो ठिक हुन्छ भन्दा उहाँकोबाट समाधान हुनसक्छ, यो बन्न सक्छ संरचना, उहाँलाई सहयोग आउन सक्छ, त्यो अलग कुरा हो। तर त्यो चिज मात्र छैन नि त, किनकि हाम्रो नीति पनि छ नि त, नियम छ। हामीलाई अब सबैलाई बाँध्नु छ, सबैलाई एउटा बाटो देखाउनु छ, किनकि कुनै चिजमा विवादित छ भने त्यो विवादित प्रवेश नगरेकै ठिक भन्छु म चाहिँ क्या। सचिवहरूले चलाइराख्नु भएको छ सबै चिजहरू होइन, अब त्यो ठिक अहिले अब अवस्था त्यस्तै छ। अनि अब यहाँ त अहिले माहौल अर्को कोही आयो भने त यहाँनिर हानिहाल्छन् मान्छेले होइन। त्यो भएको कारणले संसद विघटन गर्नुपर्छ, अब संसदमा नयाँ मान्छे चयन हुनुपर्छ, अब जति पनि माग हो प्रदेश खारेज हुनुपर्छ। म त के भन्छु भन्दा अझै हाम्रो एजेन्डा के पनि हुनुपर्थ्यो भन्दा स्थानीय तह चाहिँ के हुन समायोजन अझै पनि गरिनुपर्थ्यो। 700बाट चाहिँ 500तिर ल्याउनुपर्छ स्थानीय तहलाई भन्ने कुरा मेरो पनि माग हो। किन भन्दाखेरि अब जस्तै 700 हामी 53 जति जुन हाम्रो यो अहिले स्थानीय तह छ त्यसलाई 500तिर ल्याउनुपर्छ।
700बाट कति भन्नुभयो सर?
जति पनि नगरपालिका र उपमहानगरपालिका छ त्यो सबैलाई महानगरपालिका जति हुन्छन् महानगरपालिका र उपमहानगरपालिका सबैलाई महानगरपालिका बनाउनतिर हामी लागि बढ्नुपर्छ।
भनेपछि तपाईँहरू प्रदेश पनि खारेज गर्नेको पक्षमा हो?
हजुर, अब प्रदेश खारेज हुनुपर्छ भन्ने नै पक्षमा हो, किनकि अब यत्रो मासले हिजोसम्म थेग्न नसकेको भनेर आवाज उठिरहेको कुराहरू हामीले जेनजीले पनि त्यो आवाजलाई बुझिदिनुपर्छ, किनकि ठुलै मान्छेले भनिसकेको कुरा केही न केही सही हुनसक्छ। हाम्रो देशमा स्थानीय तह र अब सङ्घीय भयो भने अब म चाहिँ के भन्छु भन्दा सङ्घीयको सिट नघटाउँ होइन, अहिले एक प्रदेश एक उयो गरौँ सांसद भन्ने पनि भएको छ। यदि हामी स्थानीय तहलाई समायोजन गर्न सक्यौँ भने अहिले जति संरचना स्थानीय तहको पनि भत्ताभुङ्ग भएको छ नि त, त्यो भएको कारणले गर्दाखेरि स्थानीय तहलाई नै अहिले समायोजन गर्ने बेला राम्रो बेला यही हो। स्थानीय तहलाई समायोजन गरेर स्थानीय तहलाई कम गराएर यदि हामीले एउटा कुनै पनि जिल्लामा चाहिँ 3टा 4टावटा स्थानीय तह बनाएर चाहिँ अगाडि बढ्यौँ भने अब सबैलाई वडा लेभलले बनायौँ र सबै जिम्मेवारीहरू चाहिँ अब त्यो स्थानीय तहलाई जिम्मा दिने हो भने चाहिँ देश राम्रोसँगले सञ्चालन हुनसक्छ, आर्थिक भार कम हुनसक्छ, अहिले भएको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ हामीले।
प्रत्यक्ष तपाईँहरू संवैधानिक राज संस्थाको पक्षमा त होइन नि?
यस्तो हामीले त संवैधानिक राज संस्था भनेका छैनौँ, हामीले केही पनि भनेका छैनौँ। हामीले जस्ट अब नयाँ तरिकाले संविधान मासिनु भएन, नयाँ तरिकाले अगाडि बढ्नु पर्यो होइन। अब हाम्रो चाहिँ युवाको आवाज बोल्न सक्ने मान्छे हुनु पर्यो। अब युवा पुस्ता अहिले हामीले सबै एकदम टेक्नोलोजीमय भएको छ, टेक्नोलोजीसँग खेल्न सक्ने मान्छे अगाडि आउनु पर्यो, देश चलाउन सक्ने हुनु पर्यो, जिम्मेवारी व्यक्ति हुनु पर्यो, एकदम कुनै लालसना भएको नहुनु पर्यो भन्ने हाम्रो यति मात्र हो।
यो संहिताको खारेजको अर्थ चाहिँ राज संस्था नै खोजेको हो कि भन्ने पनि उठिरहेको छ कि प्रश्न।
होइन, यस्तो भने त मैले यहाँनिर जेनजीको नाममा अरू अरू मान्छेहरू प्रवेश भइसकेको छ, आफ्नो तरिकाले आफ्नो तर्क दिनुभएको छ। कसैले भन्नुहुन्छ राज संस्था चाहियो अब हामीलाई भन्नुहुन्छ, कसैले त्यो भन्नुहुन्छ। अब जेनजी पनि म्यानिपुलेटेडमा आइसक्यो क्या, किनकि सबै जेनजीमा चाहिँ कस्तो गरेर अगाडि बढ्छ भन्ने त्यो मेन्टालिटी भएन नि त। नभइसकेपछि कस्तो भयो भन्दा सबैजना प्ले सिनमा भइदिनु भयो क्या। अब कस्तो भन्दा सबैले सबैलाई के भन्दा चलाइदिन थाल्नुभयो क्या। त्यो चलाइदिएको कारणले गर्दाखेरि चाहिँ उहाँले यो पो ठिक हो कि भनेर आधी एकतिर, आधी पाटो एकतिर, आधी पाटो एकतिर भइदिएर चाहिँ यो हामीलाई समस्या भएको हो। अब यो रियल अब यो सबै जेनजीहरूलाई कन्ट्रोल गर्न लागि एउटा नेतृत्व चाहिँ यो हाम्रो भनेर सबैले मानिदिएर अगाडि बढाएर उहाँले चाहिँ त्यो नबने पनि उहाँले नेतृत्व लिइदिनु भयो भने चाहिँ यसले चाहिँ राम्रो रूप लिन्छ भन्छु म चाहिँ।
त्यो धरानको नेतृत्व को भन्ने छ अहिलेसम्म खुलेन, स्वतःस्फूर्तै हो?
छैन, हामी चाहिँ कस्तो स्वतःस्फूर्त हो सर, सबैजना हामी लिडरै लिडर भन्ने हो क्या।
फेरि पानी पऱ्यो।
अनि त्यो कारणले गर्दाखेरि हो सबै साथीभाइहरूले सहयोग गर्नुभएको छ होइन। अब सबै क्याम्पसका योगदानहरू छन्, सबै क्याम्पसका विद्यार्थीहरू आएर सहभागी हुनुभएको छ होइन। अब यसमा भनेको कसैले ब्याकग्राउन्ड सिनबाट काम गर्नुभयो, कसैले सिन पार्टबाट काम गर्नुभयो, सबैले आफ्नो पार्टबाट हामीले काम गरेका छौँ होइन। सबैजना यहाँनिर लिडर नै हुनुहुन्छ, यहाँ लिडर त्यो र यो भन्ने भएन, जस्ट अब भिडलाई चाहिँ डिरेक्सन दिन सक्नु पर्यो त्यति।
नवीन राई चाहिँ को हुनुहुन्छ तपाईँहरूको?
हाम्रो एउटा एकदम एनर्जेटिक साथी नै हो, उहाँ पनि एकदम यसको अभियान नभएर अरू अभियानहरूमा पनि एकदम जोडिने मान्छे हो होइन। हामी सँगसँगै काम गरिरहेका हुन्छौँ। उहाँ अहिले हाम्रै प्रतिनिधित्व गरेर अहिले काठमाडौँ जानुभएको छ होइन। त्यो भएको कारणले गर्दा नवीन राई भनेको हामीसँग हामी नेपालदेखि सेप घोबादेखि जोडिएको साथी हुनुहुन्छ। उहाँले सनिता धमला भनेको अब अहिले चाहिँ हामी को भन्छौँ भन्दा पत्रकार नै भन्छौँ उहाँलाई।
सङ्गीता धमला चाहिँ को हो तपाईँहरूको?
अहिले हामी उहाँले एउटा पत्रकारिता सम्हालिराख्नु भएको छ, उहाँलाई अरू कुराहरू मैले त्यस्तो खासै भन्न चाहिनँ।
उहाँ राजसभाको सदस्य भन्ने पनि कुरा आइरहेको छ हो।
यस्तो हो, अब म चाहिँ के भन्छु भन्दा अरूको विचारमा अरू कुन सङ्गठन, के सङ्गठन, कुन पार्टी हो त्यो हामीसँग भएन। जस्ट हामीसँग सोच्दाखेरि नेपाली भन्ने सोचाइ हुने खालको मान्छे चाहिँ हुनु पर्यो क्या।
तपाईँहरूको धरान भान्चोकमा भएको प्रदर्शनमा उहाँ एकदमै अग्रपङ्क्तिमा हुनुहुन्थ्यो कि एकदम अगाडि हुनु, फ्रन्ट लाइनमा सहयोग गरिराख्नु भएको थियो तपाईँहरूलाई।
हजुर होला, अब फर्स्ट डे हुनुहुन्थ्यो, फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, हाम्रो गोविन्द साथी हुनुहुन्थ्यो होइन, उहाँ पनि एकदम अगाडि बढिराख्नु भएको थियो। यस्तो अब राजसभाको सदस्य लिनु, अरू कुनै सङ्गठनको सदस्य लिनु, त्यसमा कुनै औचित्य भएन। देशलाई पढ्दाखेरि देश भनेर देशको माया गरेर चाहिँ अगाडि बढ्न सक्ने मान्छे चाहिँ हुनु पर्यो क्या। यति हो, आफ्नो लोभ लालच र लालछाना चाहिँ भएको हुनु भएन भन्ने कुरा हो, यति हो। अरू चाहिँ।
यो रवि लामिछाने निक्लिनुमा पनि जेनजीको हात छ भनेर व्यापक चर्चा छ अहिले हो, त्यस्तो लाग्छ।
रवि के भन्नुभयो?
रवि लामिछाने जेलमुक्त भयो नि, त्यो चाहिँ जेनजीले चाहिँ रवि लामिछानेको आवश्यकता महसुस गर्यो, त्यही भएर नखु जेल गएर निकाल्यो भन्ने छ सर।
हजुर हजुर, त्यो होइन, यस्तो भयो, मैले भने त भिडले भनेको एकतिर डाइभर्ट गरिदिरहेछ क्या, एउटा जसको सपोर्टर भिड छ त्यो भिडले चाहिँ फलानु भनेर डाइभर्ट गरिदिरहेछ, हामी युथहरू त्यसमै म्यानिपुलेट भएर कुदिरहेछौँ क्या, जसलाई जे मन पऱ्यो त्यहीतिर म्यानिपुलेट भयौँ। किनकि हाम्रो खास मुख्य एजेन्डा के हो भन्ने कुरा कुनै जेनजीले पढिदिनु भएन क्या। यहाँ हामी जेनजी त भयौँ, तर कस्तो भयो भन्दा हाम्रो एजेन्डा के थियो, हाम्रो माग के थियो होइन, हाम्रो इच्छा के थियो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई थाहा भएन। त्यसले गर्दाखेरि भिडले जता डिरेक्ट गर्यो, फेसबुकबाट जस्तो कुराहरू आयो होइन, सोसियल मिडियाहरूले जस्तो जस्तो कुराहरू डिरेक्सन दियो, उहाँले त्यही त्यही कुरा हो रहेछ क्या हो भन्ने भयो। उहाँले त अब उहाँले आफ्नो भिडियो प्रचारै गर्नुभएको छ होइन, हामीले जेनजीले सपोर्ट गरेको छैनौँ उहाँलाई, किनकि उहाँलाई यदि सरकारले एकदम निष्पक्ष, उहाँनिर निस्वार्थ हो, उहाँहरू त्यस्तो कुनै पनि दोषी होइन भनेर छोड्यो भने मात्र हामी उहाँलाई मान्न तयार भनेर जेनजीले हामीले आवाज उठाएको छौँ। तर उहाँले के भन्नुभएको छ भन्दा म उतैबाटै यस्तो यस्तो भएर पत्र काटेर डेन्जर अवस्था भएर चाहिँ मलाई पठाइएको हो भनेर भन्नुभएको छ होइन, त्यो पत्र पनि देखाइरहनु भएको छ। अब यसमा धेरै टिका टिप्पणी नगरौँ, तर हामीले भनिरहेको छौँ उहाँ फेरि फर्किनुपर्छ, जेलतिरै फर्किनुपर्छ भनेर हामीले भनि नै रहेको छौँ। त्यसमा
यो तपाईँहरूको स्पष्ट कुरा, हिजो ज्यानको खतरा हुन सक्थ्यो, हिजो निस्किनु भयो ठिक छ, तर अब चाहिँ उहाँले कानुनलाई पालना गर्दै आत्मसमर्पण गर्नुपर्छ भन्ने कुरा।
निस्किनु आत्मसमर्पण गरेर फेरि म पुरै आफ्नो सबै चिजहरू काटेर म निर्दोषै भएर मात्र म यहाँबाट निस्किन्छु भन्ने उहाँले भन्नु पऱ्यो, अनि मात्र उहाँको राजनीतिक कुशलता देखिन्छ, नत्र उहाँको राजनीतिमा पनि गिद्ध नजर देखिन्छ। त्यति कुरा हो।
सर नि धरानमा यत्रो यो वितण्डा मच्चियो नि, आज जेनजी चाहिँ तपाईँलाई आज मात्रै भेटेँ, मैले नवीन राईलाई धेरैचोटि सम्पर्क गर्न खोजेँ, फोन उठेन।
हजुर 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 हजुर,
तपाईँहरू पनि अब त एक्टिभली बाहिर आउनु पऱ्यो होला नि त, तपाईँहरूमाथि लागेको आरोपहरू छ थुप्रै।
होइन, हामी भन्दैछौँ त, हामी आउँछौँ, हामी बनाउँछौँ, नबनाउने होइन, हामी गर्छौँ पनि, नगर्ने होइन, हामी पछाडि भाग्दैनौँ, अर्कोले गर्यो भन्दैनौँ। हामी यहाँ गर्नेहरूलाई हामी एक एक गरी भिडियोहरू निकालेर हामी पोस्ट पनि गरेको छौँ। हामी मिसन धरानबाट हामी सबै पहल चलिरहेछौँ, धरान बजबाट चलिरहेछ, रुटिन अफ धरान बन्दबाट चलिरहेको छ होइन, सम्पूर्णबाट ट्रोल धरानबाट चलिरहेछ होइन। यो गर्नुभएको अनैतिक कार्य गर्नेहरूलाई हामी खोजी खोजी हामी तपाईँहरूले पाएको भिडियो छ भने हामीलाई पठाइदिनु भने हामी त्यो सबै चिज पोस्ट गर्न तयार छौँ होइन। तर सही भिडियो आउनु पऱ्यो। हामीले गरिरहेछौँ, हामीले गाली पनि खाइरहेछौँ, मैले पनि गाली खाइरहेको छु, पोस्ट गरिरहेको छु, मेसेज रिक्वेस्टमा गाली खाएको खाइछु होइन। अब गाली खानु भनेको स्वाभाविक कुरा हो, किनकि कोही मान्छे गर्दैछ भने त्यो मान्छे लड्छ पनि, गाली पनि खान्छ, कुटै पनि खान्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले गर्न चाहिँ चाहेको कुराहरू चाहिँ गरेरै छाड्नु पऱ्यो क्या, किनकि यो यत्रो आवाज हो, यो आन्दोलन हो, यो आन्दोलनलाई यत्तिकै सार्थकता नदिकन हामीले छोड्यौँ भने यो चाहिँ हाम्रो अपमानै हुन्छ। यो सबै मान्छेको त्यत्तिकै जुन बलिदान छ त्यो बलिदान सबै सखाप नै हुन्छ, खरानी नै हुन्छ।
यो जति पनि संरचनाहरू, सार्वजनिक सम्पत्तिहरू अथवा व्यक्ति केन्द्रित घरहरू तहस नहस पारियो नि सर, यसमा हजुरको टिप्पणी केही छ?
हजुर हजुर हजुर, यस्तो हो, मैले भने त अब यसमा हाम्रो टिप्पणी हामीले जनाउनको लागि एउटा कुरा त हामीले गरेको पनि होइनौँ होइन, जेनजी पुस्ताले गरेको पनि होइनौँ। यो कार्य भनेको गर्नुभएको एकदम धेरै यो कस्तो भनौँ भने इलिगल नै हो क्या, यो एकदम उहाँले क्राइम गर्नुभएको छ। किनकि कुनै पनि देशमा भइरहेको व्यापार, जुन व्यापारले गर्दा एउटा देश चल्थ्यो त्यो व्यापार नै उहाँहरूले तसनस बनाउनु भनेको यो चाहिँ एकदम दुःखदको कुरा हो। त्यही भएको कारणले उहाँले सजाय पाउनैपर्छ, उहाँहरूले सजाय पाउनुहुन्छ। हामी जति पनि भिडियोहरू भेट्छौँ, जति पनि हामीले जहाँबाट हामी सामग्रीहरू भेट्छौँ त्यो कुराहरूलाई हामी गर्छौँ र भोलि हामी उहाँहरूको कुनै पनि रिस्क लिँदैनौँ र भोलि सम्झौता गर्दाखेरि यस्ता गर्ने अनैतिक कार्यहरूको लागि छोड्नु हुँदैन भनेर हामी साइन पनि गर्छौँ, हस्ताक्षर पनि गर्छौँ। हामी यसमा छैनौँ। जेनजीले गरेको आन्दोलनमा हुन्छ, जेनजीले गरेको आन्दोलनमा होइन यस्ता भएका अनैतिक कार्यहरू गर्ने व्यक्तिहरूलाई सबैले सजाय पाउनै पर्छ, यति कुरा हो।
सरिन सर, सरिन सर, पानीको बारेमा अलिकति, पानीको सर नि अघिल्लो कार्की नियुक्ति हुनुभयो भने प्रधानमन्त्रीमा हुनुभयो भने संसद विघटन गर्नु भएन भने के गर्नुहुन्छ त्यतिखेर?
हजुर, होइन, यस्तो हो, संसद विघटन त माग हाम्रो छ त, संसद विघटन हुन्छ।
एक थरीले चाहिँ अहिले संसद विघटन गर्नु हुँदैन भन्ने आवाज पनि आइरहेको छ।
यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि
जसलाई प्रधानमन्त्री बनाए पनि यो संसद चाहिँ रहनुपर्छ, जनताको सार्वभौम अधिकार हो यो भन्ने कुरा पनि उठिरहेको छ।
अब एक पक्षले यस्तो पनि भनेको छ, हामीले कानुन मान्नुपर्छ, संसद विघटन गर्नु हुँदैन, ठुला दलका नेतालाई नै प्रधानमन्त्री बन्न दिनुपर्छ भन्ने कुरा आवाज पनि उठेको छ होइन। भोलि ठुला दलका प्रधानमन्त्री बन्दा को बन्छ भन्ने कुरा निश्चित छैन, त्यसले बनाउँछ नै भन्ने ग्यारेन्टी पनि छैन। भोलि त हामीले भनिहाल्यौँ त, भोलि जो बन्नुहुन्छ भोलि गर्नु भएन भने त फेरि यसरी लात नै भेट्नुहुन्छ भनेर हामीले सबक दिएकै छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू के गर्नु पऱ्यो भन्दा ध्यान दिनु पऱ्यो होइन। अब यस्तो अब को बन्छ के बन्छ भन्ने कुरा हुँदा हुँदाखेरि उहाँहरू सुध्रिनुहुन्न जस्तो लागेकै हो हामीलाई होइन। त्यही भएर उहाँहरूलाई सुधार्नको लागि हामीले विघटन गरेर अगाडि बढ्नुपर्छ। तर यतिखेर देश आर्थिक सङ्कटमा पनि छ, नभएको पनि होइन होइन। यो बेला चुनाव गरिहाल्न पनि सम्भव छैन। जति पनि हामी 6 महिनाभित्र चुनाव गराउँछौँ भने नै 6 महिनाभित्र चुनाव गर्ने सम्भावना कमै छ, किनकि देशलाई 6 महिना त उठ्नै लाग्छ। अब अर्को एक वर्ष थप यसले त 2 वर्ष, किनकि सङ्कट हाम्रो संविधानमा के छ भन्दाखेरि 5 वर्षको कार्यकाल हो, यदि देशमा आर्थिक सङ्कट भयो भने 1 वर्षसम्म लम्बिन्छ कार्यकाल भनेको छ, हो कि होइन? भोलि यो आर्थिक सङ्कट नै हो, यसमा आर्थिक सङ्कट घोषणा गरेर भोलि 1 वर्ष सर्न पनि सक्छ, यसमा हामी केही पनि भन्छौँ, तर सही मान्छेले नेतृत्व गर्नु चाहिँ हाम्रो चाहना हो।
पानी 5000 लिटर उपलब्ध गराउनु भयो नि सरिनजीले, यो कहाँबाट आएको तपाईँलाई जानकारी छ कि?
हजुर हजुर, यस्तो हो। अब यस्तो भयो, उहाँले चाहिँ भन्नुभएको छ पानीको सहयोग गरिदिने मान्छे उहाँहरूले ल्याउनु भएको छ है, राम्रो कुरा हो, किनकि देशको एउटा कुनै पनि सहर जल्दै गर्दाखेरि कसैले एउटा चिसो पानी ल्याएर मलम छर्किन काम गर्छ भने यो खुसी भएर उहाँलाई सरिन तामाङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो अभियानसँग जोडिएर होइन यसरी उहाँले यो आफ्नो सहरमा भएको कुराहरूमा चाहिँ एउटा मलम लाउन खोज्दै हुनुहुन्छ भने उहाँप्रति त एकदम उच्च सम्मानै गर्छु म अहिलेको लागि।
सर, अन्तमा जेनजीको बारेमा केही भन्न चाहनुहुन्छ?
जेनजीको बारेमा के भन्न चाहन्छु भने अब देश बनाउनको लागि हामीले योगदान र बलिदान हामीले दिइसकेको छौँ होइन। अब देशमा हामीले एउटा जित त जित्यौँ, तर धेरै कुरामा हामी हारेका पनि छौँ होइन। अब हामी संयमित हुनुपर्छ, हाम्रो यो जोसलाई चाहिँ देखाउनु पर्ने ठाउँमा देखाउनुपर्छ। अब हामीले हाम्रो जोसलाई केही दिन काबुमा राख्नुपर्छ र हामीले सही नेतृत्व चुन्नुपर्छ र हाम्रो एजेन्डाहरू क्लियर हुनुपर्छ। एउटा जेनजीले चाहिँ आफ्नो एजेन्डा कुन एजेन्डामा म लडाइँ गरेको थिएँ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। हाम्रो एजेन्डा चाहिँ एकदम मजाले बुझ्नु होला, जेनजीका एजेन्डाहरू मजाले अध्ययन गर्नु होला र त्यो एजेन्डाभन्दा बाहिर बसेर कुनै पनि काम नगरिदिनु होला। अब सहर बनाउनको लागि, हिजो देश बनाउनको लागि मैदानमा उत्र्यौँ, अब देश बनाउनको लागि अब हामीले हातेमालो गर्नु छ। आउनुहोस्, हामी यो सरसफाइ अभियानमा छौँ, हरेक कुराहरू सहरको अब हरेक सरसफाइ गर्नु छ। अब हामी आफै जोडिनुपर्छ, किनकि हामीले सबै चिज ध्वस्त गरिसकेको छौँ। हरेक इटरीमा हेर्नुहुन्छ भने हरेक फोहोर गाडीदेखि लिएर हरेक कुरा हामीले जलाइसकेको छौँ। अब यहाँ सरसफाइ गर्ने मान्छे कोही पनि छैन, गाडी पनि छैन। त्यही भएर तपाईँ हामी हाम्रो समाजबाट चाहिँ अगाडि बढेनौँ भने, अब पनि हामीले लडेनौँ भने, अब हामी आफैले हातमा हात मिलाएनौँ भने चाहिँ अब चाहिँ देश सकिएकै हो। त्यो भएको कारणले गर्दाखेरि अब उठाउनको लागि चाहिँ तपाईँ हामीले 6 महिना जति चाहिँ कन्ट्रिब्युसन गर्नैपर्छ। 6 मन्थसम्म हामीले कम्प्लिटली कन्ट्रिब्युसन देशलाई गर्नुपर्छ, तयार पनि रहनुपर्छ। परिवर्तन यत्तिकै सम्भव छैन। ओछ्यानमा अब हामी ओछ्यानबाट तातेर अगाडि आयौँ, अब फेरि गएर ओछ्यानमा बिहानको 12 बजीसम्म सुत्ने काम बन्द गरौँ होइन। अब सबैजना आउँ, उठौँ, मैदानमा आउँ, तात्यो, आफ्नो रोजगार गरौँ, रोजगारमा जोट्यौँ र देश पनि बनाउन अगाडि बढौँ भन्छु म जेनजी पुस्ताहरूलाई।
मेरो हर्क साम्पाङज्यू चाहिँ अब प्रधानमन्त्रीको दौडबाट हटेर धरान फर्किनुपर्छ भन्ने हो तपाईँको
अहिले यस्तो उहाँलाई इच्छा छ भने अबको नयाँ जुन चुनाव हुन्छ उहाँ चुनावमा आउनुहोस् न, चुनावबाट लड्नुहोस्। अहिले हामीलाई धरानमै खाँचो छ उहाँको, अहिले धरानमै ठिक हो होइन।
होइन?
हुन्छ, मान्छेलाई इच्छा जे पनि हुन्छ होइन, उहाँको इच्छा के भयो होला, तर उहाँको इच्छा सबैले मन पराएन नि त। किनकि सबैले देशको लोक, देशको संवैधानिक अब एउटा कुनै पनि चलाउने त बस्ने मान्छे अब देशको प्रधानमन्त्री हो भनेको या त कुनै चिज भनेको त अब त्यो भनेको त सबै देशले रुचाएको हुनु पऱ्यो नि त, देशले रुचाएका मान्छे त आउनु पऱ्यो। त्यही भएको कारणले गर्दा अहिले उहाँलाई देशले रुचाएको छैन, सबैले हामी धरानले रुचाएका छौँ, तर पनि धरानलाई पनि आवश्यक छ। यतिखेर उहाँले धरानमा यहाँनिर भाटभटेनीमा एकदम पुरै 24 घन्टा हुनुपर्ने थियो, तर उहाँ पुग्नु भएको छ। उहाँ चाँडै फर्किनुहोस् भन्ने चाहिँ म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु।
प्रतीक सर, यहाँलाई समयको लागि धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर। हुन्छ, हस्।